2/3 सरकारको चौतर्फी विरोध भइरहेको छ। सरकारले अघि सारेका विधेयकहरूले देश तरंगित छ। गुठी विधेयकले त झन काठमाडौँ जुरुकै उचाल्यो। सरकारलाई खबरदारी गर्न स्थानीयवासी सडकमा उत्रिए। पछिल्लो समय नेपाली गीत संगीतमा समेत सरकारप्रतिको असन्तुष्टिका स्वरहरू छचल्किन थालेका छन्।
हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। लुट्न सके
सर्जकहरू आआफ्ना सिर्जनामा विरोधका आवाज घन्काउन थालेका छन्।
घुसखोरी र भ्रष्टाचारको अन्त्य कहिले ए सरकार, गरिबी र अभावको अन्त्य कहिले ए सरकार।
यिनमा ए सरकार बोलको गीत पनि पर्छ।
घुसखोरी र भ्रष्टाचारको अन्त्य कहिले,
साहित्यकार तथा पत्रकार गिरिजा अधिकारीले रचना गरेका ए सरकार र ए सरकार 2मा जनता सरकारबाट कति असन्तुष्ट छन् भन्ने देखाउन खोजिएको छ।
आसमा कति बस्ने हामी जनता ए सरकार ए सरकार, गरी खाने कहिले बन्ने हामी जनता ए सरकार ए सरकार। आसै आसमा कति बस्ने हामी जनता ए सरकार ए सरकार।
ए सरकार म्युजिक भिडियोमा युवाहरूको बेरोजगारी समस्यालाई उठाइएको छ भने दोस्रोमा देशमा व्याप्त भ्रष्टाचारप्रतिको दिगदारी छ। ए सरकार 2 को म्युजिक भिडियोमा बर्बाद भो हाम्रो सरकार भन्दै भीमफेदी गाइजले दमदार नृत्य गरेका छन्।
क्यार्नु चिन्ता नगरी बर्बाद भो हाम्रो सरकार।
गीतका साथै कथा पनि जोडिएको उक्त म्युजिक भिडियोको कोरियोग्राफी गरेका भीमफेदी गाइजका निर्मल लामा भन्छन्, हाम्रो लागि यो बिल्कुलै नयाँ संगीत थियो। सरकारप्रतिको रिस स्क्रिनमा देखिनुपर्ने र नृत्य समेत नाचौं नाचौं लाग्ने बनाउनु पर्ने थियो।
थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छ।
केही समय अगाडि पशुपति शर्माको गीतलाई सेन्सर लगाउने सम्मको हरकत गरेको वर्तमान सरकारले कमेडियन प्रणेश गौतमलाई साइबर क्राइमको मुद्दा समेत चलाउन भ्यायो। यस सरकार म्युजिक भिडियो भाइरल भएसँगै ए सरकार 2 म्युजिक भिडियो सार्वजनिक भएको हो। ए सरकार 2 को म्युजिक भिडियोको अन्त्यमा गीत नसकिँदै काटिएको विषय भने धेरैले बुझ्न सकेका छैनन्।
यारी क्यार्नु चिन्ता नगरी बर्बाद भो हाम्रो सरकार।
तर यस गीतका संगीतकार विकास पाण्डेका अनुसार जनताको आवाज सरकारले दबाइरहेको विषयलाई सांकेतिक रूपमा प्रयोग गरेको बताउँछन्।
धेरैजनाले यो प्रश्न लेख्नु भएको छ कमेन्टमा र धेरैजनाले बुझ्नु पनि भएको छैन। कतिपय सिनहरूको आफ्नो आफ्नो एउटा सिम्बल हुन्छ। पिआरी क्यार्नो चिन्ता नगरी बर्बाद भयो हाम्रो सरकार भन्दा भन्दै बिचको अन्त्यको जुन स्थायीमा यो लाइन काटिएको छ क्यारेर गरेर, त्यो भनेको प्रश्न कुरा छ। केही चिज बोल्दा बोल्दै बोल्न नदिएको आभास हो कुनै पक्षबाट।
ए सरकार पुष्पन प्रधानले गाएका थिए भने ए सरकार 2 देवेन्द्र कार्कीको आवाजमा छ। 2057 सालमा गाडी छुट्यो सानो हेटौँडा बोलको गीतबाट उदाएका कार्कीले आधुनिक पप गीत गाउँदै आएका थिए। उनको झिमझिम झिम्काई परेली गीत निकै चर्चित छ। देशमा चरम भ्रष्टाचार बढेको, विकासले गति लिन नसकेको र जनआकांक्षा तुहिएको अवस्थामा गीत संगीत क्षेत्रमा पनि राजनीतिक विषयवस्तु जोडिनु स्वाभाविक भएको उनी ठान्छन्।
मैले थुप्रै अगाडि जुन माया प्रेमका गीत गरेँ, यो गीत मैले जुन अनुपातमा अरूको अनुपातमा यो भनेको एउटा देशप्रेम र जनताको गीत बनेको कारणले गर्दाखेरि कारणले पनि यो गीतलाई चाहिँ हामीहरूले जुन अरू गीतको तुलनामा हामीहरूले गर्नै मिल्दैन। एकदम अपेक्षा भनेको एउटा मेरो लाइफको लागि र जनताको लागि बनेको गीत हो। र
भन्छन्, आन्दोलन नगरी सरकारले सुन्दैन, त्यसैले गीत संगीतबाट आन्दोलन गर्न सर्जक बाध्य भएका हुन्।
यसको कारण भनेको यो गीतमा भएका शब्दहरू, जुन शब्दहरू अहिलेका जुन विकराल बनिरहेको छ, जुन बेरोजगारी समस्या अनि भ्रष्टाचारी समस्या देखि लिएर यो गीतमा नै हामीले सबै शब्दहरूमा उतारिसकेका छौँ कि श्रोताहरूले।
तर पछिल्लो समय गीत संगीत क्षेत्रमा राजनीतिकरण हुन थालेको छ। पार्टीगत स्वार्थ हाबी हुन थालेका छन्। यस्ता विषयमा सांगीतिक क्षेत्रका मान्छेहरू सजग रहनुपर्ने गायक कार्की बताउँछन्।
एउटा।
बर्बाद भो हाम्रो सरकारमा विकास पाण्डेले संगीत भरेका हुन् भने रिकेश गुरुङले संगीत संयोजन गरेका छन्। पवन सुसलिङले छायाङ्कन गरेको भिडियोलाई निर्मल लामाले निर्देशन गरेका छन्। यसअघि पुष्पन प्रधानको स्वरमा अधिकारीकै शब्द, पाण्डेको संगीत र लामाको निर्देशनमा रहेको ए सरकार म्युजिक भिडियो सार्वजनिक भएको थियो।
पियारी क्यार्नु चिन्ता नगरी बर्बाद भो हाम्रो सरकार। पियारी क्यार्नु चिन्ता नगरी बर्बाद भो हाम्रो हो सरकार।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र शेयर अवश्य गर्नुहोला।